नै खराब देखाइने डरै लाग्ने बच्चा जमाना। यस्तो जमाना त के कि आज त यस्तो तर घर चाहिँ यताबाट आउँदाखेरि देखेको नि त, उता त अब वहीँ मात्रै सोचेको थियो कहाँ पार कहाँ पार यहाँ ल्याएर राख्ने भन्नेतिर गइएको थियो कि।
नमस्कार दिदी।
नमस्कार।
हजुर, यहाँ एउटा घटना घटेछ यहाँ पोखराको यो बाटुले चौर अन्तर्गत एकजना महिलाले बच्चा जन्माएर ल्याएर बाँसको झारीमा फाल्नु भएछ यहाँ तल। के कस्तो घटना, के कसरी भएको थियो अलिकति बताइदिनुहोस् न, तपाईँलाई थाहा रहेछ।
त्यो त यहाँको कान्छ्यामा चिच्याउनु 4 बजेतिर ल्याएर राखिदिनु भयो रहेछ भन्थ्यो।
बिहान 4:30 बजी
हामीले त बिहान त्यस्तै 6, 6:30, 7 बजीतिरै देखेको। अनि घर यसो चिच्याएको सुन्यो। मैले त सोचेँ बाँसघारीमा सर्प भेटेछन् के हो भन्ने सोचेको थिएँ कि। पछि यही बारीबाटै आएँ म, अनि बारीबाटै आएर यही हो, यही हो कि यहीँ बस्छु म।
घर चाहिँ यहीँनिर।
अनि म बारीबाटै आएर हेर्दा बच्चा उता टाउको गरेर यहीँ पल्टिराखेको रहेछ सालनालसँगै। अनि त्यहाँपछि म नि आत्तिएर आएँ, लगलग कामी। अनि के हो कसो कसले ल्याएर फाल्यो भन्नेतिर गयौँ कि हामी त। अनि पछि सबै मान्छे झ्याम्मै भेला भइहाल्यो एकैछिनमा। अनि यताबाट पुलिसलाई खबर नि गरिदिनु भयो यहाँको अङ्कलले। अनि त्यहाँपछि यो बच्चा त्यस्तो अवस्थामा देख्दाखेरि सबै मान्छे नि भेला भयो। अनि त्यहाँपछि आएँ, अनि सबैले यताउता गरेँ, कसको के भन्नेतिर गयो कि बच्चाको उसमा। अनि त्यति नै हामीले त थाहा पाएको। अब यहाँ
अनि त्यसपछि पछि चाहिँ हस्पिटलमा लगेर जान पुलिसहरू आइसक्यो।
हजुर पुलिसले नै आएर अनि खोइ एकजना आन्टीले लिएर लानुभएको थियो कि हस्पिटलतिर। ऊ आन्टीले उसले नै हो हतारिएर उसले नै लिएर जानुभयो कि हस्पिटल। अनि यहाँ मित्रीमा लाँदाखेरि यहाँ नभएर फेरि गण्डकी लानुभएको छ कि बच्चालाई, त्यस्तो भएर रहेछ।
हजुर, के कसरी जन्माउनु भएको रहेछ?
अनि
जन्माउनु पनि उता बाहिरै जन्माउनु भयो,
बाटोमा, हजुर बाटोमा, हजुर।
अवैध सम्बन्ध भएर जन्मेको भन्ने सुनेको थियौँ। खास चाहिँ के हो तपाईँलाई थाहा छ होला?
त्यो त हामीलाई त थाहा छैन। अब ऊ हाम्रो यहाँको होइन, अब अन्तैबाट आएर यहीँ दाइ भाउजूसँग बस्नुभयो रहेछ। दाइ भाउजूले पनि त्यति थाहा नरहेछ उसको बारेमा। पछि बल्ल त्यस्तो भएपछि बल्ल थाहा पाउनुभएछ दाइ भाउजूले नि।
सँगै दाइ बाबुसँग बस्ने।
हजुर दाइ भाउजूसँगै बस्ने, तर एउटै ठाउँ भयो नि, कोठा छुट्टै छुट्टै त्यसरी बस्नुभयो रहेछ। बेलुका 10 बजीसम्म टिभी हेरेर हामीसँगै बस्नुभएको थियो नन्द, त्यस्तो हामीले केही थाहा पाएन भन्नुभएको थियो अरे दाइ भाउजू।
तर प्रेग्नेन्ट हुने बेलामा त पेट अलिकति ठुलो हुन्छ, त्यो पनि थाहा पाउनु भन्छ दाइ बाबु।
थाहा पाउनु भएन अरे दाइ भाउजूले, खै त्यसै भन्नुभएको थियो कि अब।
अनि पछि चाहिँ उहाँले बिहान 4 बजी उता बाहिर जन्माएर अनि यहाँ ल्याएर फाल्नुभयो बाँसको।
हजुर यहाँ ल्याएर फाल्नुभएको अरे।
3 घन्टासम्म बच्चा चाहिँ बाँच्न सफल हुनुभएछ है।
हजुर हजुर
हामीले सुनेअनुसार खासमा चाहिँ त्यो कुरा बाहिर आइसक्यो, प्रहरीले पनि समाइसकेको छ। अवैध सम्बन्ध, अर्को केटासँगको सम्बन्ध, त्यस पछाडि बच्चा जन्मियो अनि उहाँले बाहिर बच्चा जन्माएर यहाँ ल्याएर फाल्नुभयो भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुभयो होला नि केही
हजुर त्यही कुरा सुन्ने।
त्यही कुरा।
हजुर
उहाँको पहिला श्रीमान पनि हुनुहुन्थ्यो रहेछ।
श्रीमान नि हुनुहुन्छ अरे, 3टा छोराछोरी नि हुनुहुन्छ अरे। हजुर
कति वर्ष जतिको उहाँ चाहिँ
खोइ हामी त अहिलेसम्म मान्छे त देखे होइन।
देख्नुभयो?
यहीँ भयो नि हामीले देखे होइन।
तर यहाँ त आउनु भएको थियो र यहाँ भिडमै आउनु भएको थियो।
भिडमा नि मैले त देखिनँ, सबैले देखेर रहेछ, मैले त देखेँ त मैले चिनेको पनि छैन उसलाई त।
आफ्नो बच्चा जुन फालेको बच्चा हेर्न यहीँ भिडमा आउनु भएको रहेछ।
आफू आफ्नो भाउजू सबै आउनुभएको थियो अरे, तर मैले त देखिनँ।
अनि पछि गएर भाँडा माझ्दै गरेको जस्तो गर्नुभएको रहेछ।
त्यस्तो नपाए जस्तै केही नभए जस्तै गरेर यताउता काम गरिराखेको थियो भन्ने भन्नुभएको थियो सबैले। तर हामीले चाहिँ देखेन, यहीँ नै आउनु त आउनुभएको थियो, देखेनौँ हामीले त।
हजुर, एउटा बच्चा जन्माउन त मान्छेलाई एकदमै गाह्रो हुन्छ, मतलब प्रेग्नेन्सीको समयमा त्यति लामो समय पेटमा राख्नु पर्यो, दाइ बाबुजीले थाहा पाउनु भएन भन्दा तपाईँहरू त बडो अचम्म पर्नुभयो।
अचम्मै, सबै अचम्मै पर्नुभयो नि। अब जुन भने सँगै बस्ने दाइ भाउजूलाई त थाहा छैन, झन् अरूलाई त के थाहा। अब उनीहरूले सोचे अब पेट लाग्यो भन्नेतिर जानुभएको छ कि दाइ भाउजूले।
मोटाएर
हजुर अनि पछि त्यसरी नै सँगै सँगैले हिजो अस्तिसम्म यसको पेट यस्तो थियो तर आज छैन भन्नेतिर गरेर अनि उसलाई समातेको रहेछ।
ए दाइ बाबुजीले नै हिजो त्यस्तो
दाइ भाउजूले त होइन, बाहिरीमा अरू यहाँ छिमेकी टोलको मान्छेले त्यस्तो
जन्माउनु चाहिँ बाहिर बाटोमा जन्माउनु भयो। एउटा बच्चा जन्माउनु त एकदमै गाह्रो हुन्छ, कसरी जन्माउनु भयो?
गाह्रो नै हुन्छ। खोइ अब त्यो त अब के थाहा होला, उसलाई नै थाहा होला। अब यो त अचम्मै हो कि अब बच्चा जन्माउँदा कति मान्छे गयो नत्र हस्पिटल नै लानुपर्छ, नसकेसम्म हस्पिटल नै अझ अपरेसन समेत गर्नु, तर उसले त्यति सजिलोसँग पाएर आफूले ल्याएर यहाँ राखेको हो भन्ने भनाइ छ।
साँच्चै कि अचम्म एउटा आमालाई जे भए पनि बच्चा जन्माइसकेपछि त माया लाग्छ।
माया लाग्छ, तर ऊ निर्दयी रहेछ त, तर माया नलाग्दो रहेछ कि उसलाई। आफूले पनि तिन तिनवटा छोरछोरी जन्माएको मान्छे, तर त्यस्तो गर्नु नहुने, तर उसले गरेछ अरे कि। अब यहाँ ल्याएर त्यसरी फाल्दा धन्दा त्यो बच्चाको भाग्य ठुलो, ऊ बाँच्न सफल भयो, त्यसमै खुसी छ मान्छे सबै।
टाउको उतापट्टि, खुट्टा यतापट्टि,
पूर्व साइड हजुर, यस्तो पल्टेको अवस्थामा कि यो सलमा नि बेरिएको थिएन, तर त्यो बच्चा चाहिँ यो सल यो यता बाहिर थियो, ऊ चाहिँ उता त्यो पातमा थियो कि बच्चा।
बच्चा चाहिँ बाहिरै पात।
हजुर, सालनालसँगै उता पातमा त्यस्तोमा थियो।
झन् त्यति बेला पानी पऱ्यो भने त्यति बेला धेरै पानी परिरहेको अवस्था,
पानी परेको थिएन। पानी परेको सायद बच्चा सायद बाँच्नु थियो कि बाँच्नु थिएन।
यस्तो चिसो ठाउँमा 3 घन्टा बच्चा बाँच्यो।
हजुर, 3 घन्टा। उसले भनेको कि 4 बजेतिर ल्याएर राखेको हो भनेर भनेको, तर त्यो 4 बजे भने तर बिहान पाखाकै कुरो हो त्यो त भर्खरै ल्याएर राखे जस्तै थियो कि बच्चा, केही पनि भएको थिएन कि। पछि अब मान्छे ज्याम यस सबै मान्छे भेल हुन्थ्यो, बल्ल अलिअलि हल्का हल्का निलो निलो हुँदै गयो कि बच्चा काठरेर नि हुनसक्छ, त्यस्तो अवस्था भयो। पछि पुलिसलाई फोन गरेँ, पुलिस आएर अनि उयो यहाँ आउने दिदीले उसले नै लिएर जानुभएको कि हस्पिटल।
कपडाहरू ल्याउनु भएछ पछि।
कपडा यहाँ तल दिदीले ल्याउनु भएको, यसरी राखेर हुन्न बच्चालाई भनेर उसले कपडाले बेरेर राखिदिनु भएको।
जस्तो तपाईँहरूकै समाजमा यस्तो घटना घट्यो, वास्तवमै यो त नराम्रो घटना हो।
नराम्रै घटना हुन्छ यो, नराम्रै घटना हो। अब देखिएको थिएन अहिलेसम्म, सुन्दा नि सुनिएको थिएन, तर आज यस्तो देख्न पर्यो हामीले नि, हस्पिटलमै छ भन्ने कुरो सुन्ने।
बच्चालाई उहाँले स्याहार गर्नु होला त?
खै त्यो त अब दिनुभन्दा नदिनु नै ठिक लाग्छ मलाई, किनभने अब उसले राख्ने थियो भने त उतिन बेलै राख्ने थियो होला, अहिले किन दिने त, पछि गएर केही गर्न सक्छ कि भन्ने मेरो मनमा त्यस्तो सोच्छु कि मैले।
धेरै मान्छेहरूले सोच्नु भयो होला नि त, अब अहिले सुरुमै जन्मिने बित्तिकै
हजुर, सुरुमा जन्मिँदा उसले मार्न खोजिन्छ, पछि गएर त के गर्छ के गर्छ के थाहा। त्यही भएर उसलाई दिनुभन्दा त बरु कसैले लान्छन् भने कसैलाई उस गर्नु छ भने बरु दिने।
दिन ठिक।
हजुर,
त्यसपछि यहाँ अब कपडा ल्याउनु भयो अनि हस्पिटल तुरुन्तै लगेर जानुभयो। तपाईँहरूले देख्दाखेरि चाहिँ बच्चा जस्ताको त भर्खर जन्माए जस्तो थियो,
भर्खरै जन्मा जस्तो कोही पनि थिएन। यहाँको आन्टी र यहाँको आमा, ठुली आमा र कान्छेमा हामी 4जना मात्रै थियौँ। एउटा भाइले देखेको रहेछ, त्यो भाइले देख्दाखेरि त्यो बच्चा भर्खरै ल्याएर राखे जस्तै थियो कि त्यति बेला। मान्छे त्यति पनि थिएन, हामी 3-4जना थियौँ सुरुमा देख्दाखेरि। पछि सबै मान्छेहरू गाउँको मान्छेहरू सबै आए, अनि त्यहाँ चाहिँ के हो कसो भन्ने बुझ्दाखेरि अनि पुलिस आएर अनि बच्चा लग्यो।
पछि भने तपाईँहरूले देख्दाखेरि भर्खर जन्माए जस्तो रगतसँगै ब्लडसँगै थियो।
हजुर, सँगै थियो, त्यस्तै थियो। हजुर, केटाकेटी नै उदयपुरको,
के अरे उदयपुरदेखि आउनुभयो।
दुईजना यहीँ काम गर्न आउनुभएको।
त्यो अर्को केटा पनि जुन अवैध सम्बन्ध राख्ने उहाँ पनि उदयपुरदेखि यही नजिकै काम गर्नुहुन्थ्यो उहाँले पनि।
उदयपुरदेखिकै भयो। खै त्यो त मलाई थाहा छैन। हजुर,
पछि चाहिँ उहाँले सम्बन्ध चाहिँ थियो भनेर भन्नुभएको छ पुलिससँग।
भन्नुभयो, त्यो भन्नुभयो भन्ने सुन्ने हो।
ए भनेपछि तपाईँले उहाँ जस्तो अहिले आमालाई चाहिँ बच्चासँग राखेको छ हस्पिटलमा, तपाईँहरूको भनाइ चाहिँ सँगै नराखे पनि हुन्छ भन्ने होइन?
हजुर हजुर, अब उसले जन्मिने बित्तिकै मार्न खोज्छ, पछि गएर त के गर्छ के गर्छ हो, त्यही भएर सायद दिनुभन्दा त बरु